बन्दैछ।
अब त्यो भिडियो बनाइछ।
आमाले बनाउनु।
कस्तो मजाले लाग्छ है कसो त दिदी।
यहाँ बनिसकेको छ हाम्रो।
भोक लागेन?
लागेन, नो नो।
1, 2, 3, 4, 5, 6, 7, 8, अब यो राखेको छु।
आमा त डेन्जर राम्रो देखाउनु। यता क्यामेरामा त राम्रो देखियो त आमालाई। हो के?
बाहिर नराम्री भयो। अब त नराम्री हुन्छ क्या म।
ओइ, उता जा, आलु खाइदियो तपाईँको आन्टी। हामीले खाएको त नि।
लास्टै गाह्रो भयो क्या त्यो बनाएर।
सट्टा आयो, अब यसो लगाइदियो।
त्यो नि पाइन्छ, छोराहरूले कहिले कता लगेर ठोस्छन्, कहिले कता लगेर ठोस्छन्। म त पहिल्यैदेखि त काङ्ग्रेस हुँ। क्या नि आमा भो, तपाईँले जान्नुहुन्न, भद्दा हुन्छ भन्छन्, लगेर ठोक्छ यता।
सो यस गाइज है, सबैजनालाई गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसक्यो र हाम्रो चाहिँ भोलि छाडे अब भोलि चाहिँ हाम्रो शिवरात्रि। सो भोलि चाहिँ मेरो व्रतबन्ध। अनि आज चाहिँ व्रतबन्धकोमा अब हल्का माहौलमा चाहिँ अब रोटीसोटी पकाउँदै हुनुहुन्छ। मम्मी बाबा चाहिँ गाउँ घर गइसक्नुभयो, रोटीसोटी पकाउनुहुन्छ। आमा बाबा मम्मीहरू ती सबजना मिलेर चाहिँ रोटी कसेर पकाउ के अरे कसेर बटार्दै हुनुहुन्छ। सो अब म पनि जान लाग्यो यहाँबाट, अनि यसो जान्छु एकैछिन, अनि घर आइहाल्छु म चाहिँ। अनि सबैजना चाहिँ सो पहिला चाहिँ हे गाइस, ओल्ड so vacation back to the game with the new vlog। अनि सबैजना सन्चै आरामै हुन्छ, म एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र अब भोलि नै हो लास्ट है। अनि म बेलुका कोट प्यान्ट लिन जान्छु होला। सो अब चाहिँ हाँ?
त्यो जुत्ता ल्याएको किनेको हो? नयाँ किनेको जुत्ता?
कुन जुत्ता?
त्यो
अँ, त्यो कालो भोलि लाउनु पर्यो न कोट प्यान्टमा।
नयाँ किनेको हो?
अँ, नयाँ किनेको हो त। तिन मामासँग हो।
बाबासँग गएर कि मामासँग गएर?
तिन अँ, भोलि चाहिँ कोट अलिक बेलुका लिन जाने म कोट प्यान्ट चाहिँ।
भोलि चाहिँ कोट पाइट।
ल सो गाइज, म चाहिँ साथी लिन आएँ, अनि साथीसँग म जान लाग्यो। अब उतै गाउँ नै भनौँ न, वहीँ रोटी बटार्ने ठाउँमै गएर भेटौँ लाग्यो, सिधै वहीँ गएर कति देखाउनु त नि यो भन्दा नि, यो चाहिँ काममै थियो है। आहा भनेपछि
आमाले होइन, सुन न, मैले त्यहाँ मम्मीलाई भनेको कि अघि त्यो मेरो यो माथि जानेको कोट भनेर 4000 दिनुभयो भने माथि ल्याइदिएन है।
अँ अँ ल 4000 अरे। ल अहिले हामी साथीको म गएर भेट्नु मैले।
पानीमा पेट्रोल पम्प थियो होइन र?
हाँ?
पानीमा पेट्रोल पम्प थियो होइन र पहिला?
छैन पेट्रोल पम्प। सो गाइज, हामी चाहिँ निस्किसकेको छौँ, अब वहीँ गएर सिधै भेट्छु। कपालको सिनेमेटिक हेर्नु। ल वहीँ गएर भेट्छु। सो गाइज चाहिँ आज चाहिँ भनौँ न यता चाहिँ रनिङ कम्पिटिसन भएर रहेछ। ए पामीसँगै दुख्न लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। ए यस्तो रनिङ कम्पिटिसन भइरहेको रहेछ आज चाहिँ। आज आयो आज चाहिँ रनिङ कम्पिटिसन भन्छ नि त। पहिला पहिला पोहोर जमानामा मन दुख्दो रहेछ के अरे, अहिले त आफै दुख्न सकिन्न, कता दुख्ने हो, यत्रो ठुलो भइयो अब दुख्न नै सकिन्न। यहाँ रनिङ कम्पिटिसन सर र ल अहिले भेट्छु। चाहिँ हामी चाहिँ घर आइसकेको छौँ। अनि आज चाहिँ यहाँ मैले भने त रनिङ म्याराथन भइरहेको रहेछ। अब भित्र जाऊँ, अब भित्र गएर मम्मीले के गर्दै हुनुहुन्छ, बाबाले के गर्दै हुनुहुन्छ भेटेर अनि अहिले म भेट्छु। सो फ्याम है, ल कसार बटारिँदैछ यहाँ।
बनाउनु त बनाएको
कसरी हो बटार्ने हो?
अझ भेन्सीले हाल्ने अनि यसमा भेलिहाल्ने अनि दाउरा ठुलो भयो क्या है।
मम्मीले नि बनाउनु भयो।
सुरुवात छोरीलाई उता अगाडि बढाएर गर्नुपर्ने पहिले।
यता गर्नुभएको सुरुमा यता
ए नमस्ते।
यहाँ उहाँबाट सुरु हो पहिले, कन्या छोरीबाट बहिनीबाट सुरु यहाँ बनाएको के अरे।
मैले त्यो भिडियो बनाएको के अरे लाग्दैन कस्तो भयो।
ल ल ल दारी आइहाल्छ नि, खाएन।
भात खायो र?
बस बाबु बस बस। के हो यो?
ल यहाँ चाहिँ अब कसार यस्तो सुरुमा चाहिँ यस्तो हुन्छ, अनि पछि त्यसलाई भेलीसेली हालेर चट्टा होइन आन्टी?
दिदी होला।
ए दिदी दिदी सारेर गर्ने। ल मेरो चाहिँ यो व्रतबन्धको लागि हुँदैछ, सबै कुराहरू बिस्तारै जोडिँदैछ यहाँ। अहिले चाहिँ भुट्नुहुन्छ एकैछिन, अहिले फाइनल लुक्सहरू म देखाइहाल्छु नि। लगाइदेऊ।
के थियो त्यतिखेर मैले?
अँ मैले हाम्रो घरमा कुकुर ल्याएको थिएँ भनेर
त्यो कुकुर त मर्नै आँट्यो।
लैदिएँ के बिचरा बिरामी सेम होला।
अब टिका मात्रै हो होइन, कन्या हो नि त म।
कन्या भनेर त ढिलो लाग्छ ऊ कन्या त।
ए
ल्याङ्लो ल्याएको है छोरी।
अँ भोक लागेन,
सोफामै अब चाहिँ यहाँ बनिसकेको छ हाम्रो।
भोक लागेन।
लागेन, no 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 no, sit down sit down. अनि हेरौँ न दिदीले कसरी बनाउनुहुन्छ।
कहाँ गएर बस्नु? अँ आम्बागन दिदी
तपाईँलाई आउनुहुन्न? दिदी नै भन्नु, तपाईँलाई आउँदैन मम्मी बनाउन?
आउँछ। मैले खासै मलाई त्यस्तो त आमाले बनाउनु हुन्न।
आउँछ अरे आमाले।
मम्मीले?
मम्मीले बनाउनुहुन्न।
ए।
छोराको व्रतमा बिहामा आमाले बटार्नुहुन्न कसर।
ए हो, सुन्यौ?
सुन्यो काली बुढी, तिमीले?
आमाले त कहाँ बटार्नुहुन्छ त नि,
हजुरआमाले मिल्दैन,
हुन्न,
हुन्न।
हजुरआमाले मिल्दैन है।
मैले त मिल्छ नि, आमाले मिल्दैन, आमाले मिल्दैन, बाबाले भिगाल्न मिल्दैन।
रुगा लाखा त
आमाले भोलि भिख हाल्ने बेला बाबाहरूले भन्नु, मामाले भयो, आमाहरूले राख्ने भिख
मामा
आमा मामाले राख्ने हो, बाबाहरू पर्दैन भोलि।
बाबाले हेरेर बस्ने हो।
त्यसो त हामी बुढाबुढी खाना पकाएर बस्छ नि हुन्छ नि।
अँ हुन्छ, होइन तँ त जानु पर्छ नि,
आमालाई आमाको त काम हुन्छ
ए
तँ त जानुपर्छ।
बर्तनमा त, आमाको त बेसरी काम हुन्छ।
ए
नछोड्ने।
बाबाले पकाएर बस्छ।
अँ, यिनले पकाएर बस्छ नि भयो खाना त।
आफू नदेलाई अड्काउलाई पहिला।
ल यहाँ हाम्रो चाहिँ भनिसकेको छ आमाले होइन त्यो उस गर्दा त्यो मुठी पारेर त्यो गोलो गोलो बनाउँदा देखाऊँ भनेर क्या।
पैसा
ल अब यहाँ
अब बनाउनु लाउनु भयो।
गणेश चाहिँ
दुबो चाहिन्न,
दुबो नि बिहानै हुन्छ
कसरी बन्छ म सबै देखाउँछु तपाईँहरूलाई। ल आमा एउटा बनाएर देखाइदिइहाल।
कसरी लाने हौ कुशल काममा?
काममै त 1 घन्टा यसो ब्रेक लिएर निस्केको।
त्यो यस्तो गरी हिँड्छ
बनाउनु।
होइन होइन, माझा राख्नुपर्छ,
रहेछ।
यसो यसलाई माझा राख्ने,
त्यहाँ
राख्नु पर्दैन।
पसियो के ल
यो दुबो
यसरी राख्ने क्या नल्याउनु।
दुई भनेको त त्यही भएर यहाँ टाउकोमा
ल्याउनु है त।
मोटो। नमस्ते।
ल चाहिँ यस्तो छ है फेरि पुरै
हजुर।
दुबो त पछि ठडाइदिए हुन्छ सानोमा।
परम्परा। हजुर
नौ झोली नि पुऱ्याउन पर्छ है फेरि यही पिठाको पुऱ्याउनु
हजुर
नौचोटि छ बनाउने
त। ल त्यसलाई उचालेर त्यसमा राखिदिनु,
यो आन्टी
हामीले गर्नुहुन्न
त्यहीँ फुस्किन्न के
अच्छा फुस्क्यो नि त,
फुस्किन किन यहाँ राखेर तातो तातो भएर के
चिया राखेर अनि फुस्किन्नन् क्या सानोमा ती। अब यी नौ झोली बनाउने हो कि
सानो सानो घिउ लाउनु बाबा हातमा पोल्दैन ल।
यहीँ तेल छ, उतै तेल
उता ऊ घिउको डिब्बा उता रहेछ ऊ पछाडि, आमा पछाडि।
तेल लगाए नि हुन्छ क्या।
ल कसरी यसरी बन्छ।
गणेश
ए गणेश भन्छ यसलाई।
अँ भयो भयो भयो।
गणेश भन्छ अरे, गणेश लाउँछ।
आमाले बनाउनु।
कस्तो मजाले आएको है कसर त दिदी।
दुई झोली है।
अनि यो कसलाई दिनु, कन्या केटीलाई?
ल भान्जालाई
होइन, भान्जालाई दिने हो त, ज्वाइँ भानिजलाई। भानिज
यता हेरेर भनिदेऊ ल। लड्डु रे होइन कि यो के भन्छ नि त्यो
कसर ए गणेशजीलाई बनाउनु लाउनु भएको 9वटा जोडी बनाउनु पर्छ अरे क्या, बिजोडी होइन जोडी बनाउनु पर्छ अरे।
हो। ल
ए सोध न दिदीहरूले भन्नुहुन्छ।
भन्नु हौ।
भन्नु त। 1 2 3 4 5 6 7 8। अब यो राखेपछि हुँदो रहेछ।
मैले सानो बनाएको थिएँ,
ल शुभ, यो चाहिँ भनौँ न केही बनाउँदाखेरि शुभ कार्य।
केही भन भयो नि एउटा दुइटा केही शुभ कार्य गर्दाखेरि गणेश बनाउन पर्छ क्या सुरुमा।
ए सुन्यो काली बुढी, यहाँ हेरेर भन।
ल
यिनी अड्क्यो यहाँ सेकाउँछ अहिले है।
हजुर, त्यो बनाएर राखिदिनु त, त्यो गणेश मन्दिरमा लगेर राख्नु सानीमा।
ल
ल
भोलि मुखतिर हाल्यो हुन्छ नि,
है,
भोलि मुखतिर हाल्यो हुन्छ नि।
हामी त हाल्नुहुन्न, हामीले खानुहुन्न,
त्यो त हामीले खानुहुन्न।
हो आमा त डेन्जर राम्रो देखाउनु, यता क्यामेरामा त राम्रो त के त आमालाई।
भान्जा हामीले खाने।
हो हो के
बाहिर नराम्री भएँ, अब त नराम्री हुन्छु क्या म, अब म नराम्री हुन्छु।
यस्तो लड्डु भन्दा चाहिँ कसर सर यसरी बनाएर आमाले बनाउँदै हुन्छ, यता दिदीले पनि बनाउँदै हुनुहुन्छ। फेरि त्यहाँ अर्को अब चाहिँ साँच्चीकै बनाउने हो नि त नि, साह्रो साह्रो होइन? ल यस्तै हो र यो त भन नि त नि आमा, साह्रै छैन होला, छामा मैले मिल्छ होला नि।
यस्तै हो, यस्तै। अब यस्तै हो। ल मिल्छ मिल्छ।
अहिले कहाँ हुन्छ त?
अहिले साह्रो हुन्छ कि हुन्छ।
ए अँ ल भन्दै ओइ उता जा, आलु खाइदियो तपाईँको आन्टी। सो गाइस यसले चाहिँ आलु खाइदियो कि यहाँ ढडाको होइन कि जाँठो।
सब भुइँसीले के गरेको यार? के जाँदै हो, जाँदै हो कि जाँदै हो? अहिले भेट्छु ल, आइज भाडा। सो गाइज
तपाईँले गाख्ने भन्नु थियो हजुर।
होइन
छट्टो छट्टो काट्ने अरे।
बनिरहेको छ यहाँ, दिदीले बनाउनु भएको छ। मम्मी चाहिँ अब के बनाउनु
के बनाउने आमा?
फेरि चुर्ना काट्न पऱ्यो क्या चक्कुले।
ए म त टपरी गाख्ने भन्ने कि
टपरी पनि गाँस्न पऱ्यो, पुना पनि क्या थोरै हुन्छ नि क्या।
ल तुनो काटा भनेको कि बाना भनेको होइन?
कहाँ काट्ने हो र यो बाँड्ने हो? सोध आमालाई। आमा यो बाँड्ने है।
त्यो नि बान्ने अनि हेरी यो काट्ने, हेरी चुर्ना क्या फाटा पर नि गतिलो नै हेरी चुर्ना चुर्ना काट्नु पऱ्यो क्या चक्कुले।
कसलाई दिने हो पण्डितले?
पनिरलाई दिने क्या, यसले मन्त्र सुन्ने होला, ओछ्याएर सुन्ने हो।
पण्डितले गर्नुहुन्छ आफै लडेर
ल बन्दैछ,
अब त्यो भिडियो बनाइछन् नबनाउनु भयो।
सारा बन्दैछ। धेरै धेरै
अब उयो घन्टी होला क्या,
के भनिसक्यो हो आमालाई पनि थाहा घन्टी भनेको।
के हुन्छ
कि घन्टी होला कि बुटै होला, चाहिन्छ बुटै।
घन्टी त तमाङ्ने हो।
घाम हुन्छ, शीतल बस्नु परेन।
त्यो बिहान बेलुका बजाउन त घन्टी पनि चाहियो भयो।
होइन यसपालिको त आमा रुखमै हाले नि फरक पर्दैन, गुरुङहरू उठेछन्, एकदम राम्रो विकास हुन्छ जस्तो लाग्छ। अब सक्दो घन्टीमा दबाउने हो घन्टी, अब केही गरी मेसो पाउनु भएन भने पनि रुखमा दबाए पनि अहिले विकास गर्ने हो।
घन्टी किन थाहा न त
मेसो किन नपाउने हो? मेसो त पाइन्छ कि जति भने नि पाइन्छ।
होइन
छोराहरूले कहिले कता लएर ठोस्छन्, कहिले कता लएर ठोस्छन्। म त पहिल्यैदेखि त काङ्ग्रेस हुँ हुन त।
ल अब
ओए
क्यार नि आमा भो तपाईँले जान्नुहुन्न, भद्द हुन्छ भन्छन्, लर ठोक्छ त्यही कालाले।
आफ्नो मन लाठा है।
अँ त्यही कालाले हो क्या, अरूले नि होइन, त्यही कालाले ठोसेको ठोसै।
माइलाले
त्यसो भए अहिले खोइ।
म त पहिल्यैदेखि त काङ्ग्रेस हुँ।
काङ्ग्रेस सबै पुस्तै काङ्ग्रेस हो नि हुन त।
क्यार नि
अब काङ्ग्रेसको काम हेरियो, सबैभन्दा राम्रो यहाँ माधव गुरुङ भन्नेले गरेको। यो बाटो नखनेको भए हामी यो बाटो हिँड्न पाउँथेनौँ। माधव गुरुङ हुने बेलामा एकदम राम्रो थियो काङ्ग्रेसका माधव गुरुङ।
थियो त नि।
अहिले पनि
माथि नराम्रा कुनै नि होइनन् कि।
त्यस्तै माधव गुरुङ जस्तै मान्छे उठ्नु भएको छ क्या। जे होस्,
गुरु यहाँ थियो, घन्टी बजाउँदै पढ्यो भनेको।
के नाम अरे, के नाम भएको उठ्नु भयो क्या अहिले?
अहिलेको के अघि उसलाई भनेको थिएँ नाम के गुरुङ हो भाइ, बिर्सिएँ अहिले।
के गुरुङ हो क्या? एकदमै राम्रो सिम्पल तरिकाको, केही छैन। हामीले केही पनि घन्टी सन्टी यो चिन्ह हेर्ने होइन क्या, राम्रो मान्छे त्यो छ है भनेपछि त्यसलाई फलो गरिहाल्ने।
मान्छे हेर्ने
मान्छे हेर्ने हो।
मान्छे हेर्ने चट्ट यत्तिको
अब सकेसम्म त घन्टीमै हालेको राम्रो है।
हो, जेन्जी हुन् नि त तिनीहरू।
होइन, जेन्जी सेन्जी भएन। अहिले चाहिँ नयाँ पार्टीलाई दिउँ न त, अब काङ्ग्रेस एमाले सबै छोडेर
सधैँ विचार गरियो भने
यहाँ खोलो जसले खोलो सुधारिदिन्छ उसैलाई दिने।
अब
जसले यो खोलो सुधार्यो त्यसले आमाको भोट पायो ल।
यसो के छ अनि
कहिले कहिले भाइहरू उठ्याछन् भन्यो ठोस्यो, कहिले बहिनीहरू उठ्याछन् भन्यो ठोस्यो।
उठेछन् भनेर दियो है त्यो त नि।
मुलो खाँदो केही छैन।
फेरि हाल्ने जहाँ तैँ हो फेरि। अनि भोलि पर्सि यो छुट्टै पार्टी, हामी छुट्टै पार्टी, अनि छुट्टै हुन्छ।
यसो गरेर हिँड्छन्, यता फर्के यता फर्केर यसरी हिँड्छन्।
दिइरहन्छन् हामीलाई त, दिए पनि।
होइन, एउटा ताराबाट उठेको लागि दिनै पर्यो, एउटा सूर्यबाट उठेकोलाई पनि दिनै पर्यो, आफ्नै पर्यो, फेरि एउटा रुखबाट उठेको जम्मैमा भोट हालिन्छ, लास्टमा एउटा पार्टी हो त भनेर छोडिदिन्छन् हाम्रो।
सधैँ एउटै मात्र हालिदियो मिल्दैन नि त।
प्रगति हुने के अरे उस हुने केही नै होइन है, यस्तै छ है।
प्रगति अब यहाँ खोला सोला छ, ट्याकाटुका यसो गर्ने। अब घन्टीले अब एकचोटि घन्टीलाई हेर्नुपर्छ कि 5 वर्ष घन्टीलाई हेरेपछि अब के छ त 5 वर्षमा भिजन उनीहरूको एजेन्डा के के छ ट्याक्क हेर्ने। 5 वर्षपछि केही भएन भने हस्त नमस्ते धन्यवाद भन्ने।
गरेनन् भने नि तिमीलाई
आफ्नो काम आफै गर्ने हिँड्ने अनि।
5 वर्ष दिनुपर्छ, 35 वर्ष अरूलाई दियो भने 5 वर्ष घन्टीलाई दिँदा केही फरक परेन मेरो तर्फबाट चाहिँ एकदम।
मेरो कुरो पनि त्यही हो।
सही हो सही हो, ल अहिले भेट्छु। मैले हामी चाहिँ अब निस्किन लागेको घरतर्फी, अब घर जान पर्ने हुन्छ किनभने एकैछिन आएको कि म चाहिँ मेरो उतातिर अब कोट पानी लिन जानु छ बेलुकातिर, अनि यताउति गर्न जानु छ। अनि हेर्नु चाहिँ यहाँ चाहिँ खोलो कस्तो हिँड्नै नसक्ने भइएछ, त्यही नै हो आज भोलि। ल अब घर जान्छु, घर गएर अहिले भेट्छु है त बहिनी घर। सो फ्याम है, अहिले यो चाहिँ के को रोटीको लागि हो यो?
यस्तो छ फ्याम हेर्नु जतिखेर पैसा माग्छ यस्तो भिखारी छ।
ए टक्क यस रोटी बन्दै आमालाई बनाउनु, राम्रो राम्रो बनाउनु है। मम्मीको मोबाइल मम्मीले कल गर्नुहुन्छ अहिले, धेरै ठुलो कुरा नगर है।
म त गर्दिनँ, गर आफैले।
म अहिले चाहिँ कोट प्यान्ट लिनु कोट प्यान्ट लिन जानु पैसा एकदम धेरै पैसा कहाँ बनाउने आमा घर अर्कोचोटि।
पैसा कमाउने त
आम त्यही नै हो, अब म जानुपर्ने हुन्छ क्या। अनि मम्मीले बनाउनुहुन्छ। त्यो continue in the vlog in mother. Okay, I will see you in next vlog. अहिले भेट्छु ल। अलिक बेलुका कोट प्यान्ट टक्क लाएर यसो सुट फुट लाएर च्याट्ट गर्ने बेला चाहिँ म तपाईँहरूलाई भेट्नेछु। अहिले चाहिँ म गएँ है त ल। सो गाइस चाहिँ कतिवटा फोहोर फाल्यौँ नि हामीले?
सातवटा यसो त।
ए हात त रन्थन त बनाएर है। ए बा रातो भएको हात हाल त अब यो लास्ट हो, अगाडि लगेर राख्दैछिन् आनन्द। त जायो अहिले गाडी आयो नि खर्कै हामीले खाएको त नि,
लास्टै गाह्रो भयो क्या त्यो बनाएर।
हामीले खाएको कि केही नि हुन्न, अब घर के नि
किरा लागिसकेको छ क्या।
हल्का हल्का गर अनि त्यहाँ भ्यात्त फाल्दै हुन्छ कि त्यहाँ हाल्दै हुन्छ।
अघि आइज त्यही मुङ्गो बन्दा।
ल त्यो गाई चाहिँ हामी चाहिँ यहाँ कोट प्यान्ट सिलाउने ठाउँमा आइसकेको छौँ। अब कोट प्यान्ट यसो हेर्नुपर्ने हुन्छ आज चाहिँ। ल आज घर लिएर जाने हो नि त, अनि भोलि चाहिँ व्रतबन्ध, सो आज लिएर जानुपर्ने नै हुन्छ। अनि हेर्न सक्नुहुन्छ च्याट्ट पारामा है। ल अहिले भेट्छु म। गाई चाहिँ हाम्रो चाहिँ सर्ट यो भइसकेको छ। सर्ट हेर्न सक्नुहुन्छ कस्तो देखिरहेको भन्नु मलाई। सर्ट चाहिँ यो हो मेरो, यो स्टाइलमा सिलाएको छु मैले सर्ट। अब अरू सबै सामानहरू नै आउँदैछ, अनि सबै लाएर म तपाईँहरूलाई देखाउने नै छु। त्यही नै फ्याम अहिले भेट्छु त। सर्ट चाहिँ लगाइसकेको छु मैले। सो गाई चाहिँ पाइन्ट पनि भइसकेको छ। पाइन्ट त्यस्तो यस्तो देखाएको त कोट प्यान्ट चट्ट। अब हल्का कोट लगाएको छु च्याट्ट लाएर अनि सर्ट यस्तो बसिदिने अनि कस्तो तर अर्कै क्रिम कलर भयो जस्तो भयो अरे ब्याग, अर्कै टाइपको क्रिम कलर भयो जस्तो भयो क्या त, तर ठिक छ। सो गाइस चाहिँ ल यही नै हो मेरो चाहिँ कोट प्यान्ट है। सर्ट आयो, अब यसो लगाइदियो तपाईँहरूलाई नि आज देखाइदिउँ। अब म लाउँदिनँ धेरै दिन, किनभने मैले कपाल काटेको हुन्छु नि त, अनि त्यही भएर आज मात्रै यसो कस्तो देखियो यसो सर भनिदिनु होला कमेन्ट होइन। यही नै हो कोट प्यान्ट चाहिँ। आज अब भोलि चाहिँ व्रतबन्ध, अनि आज चाहिँ यसो लाएर तपाईँहरूलाई देखाइदिएको। अब सिधै अब घरै गएर भेट्छु ल।